जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो अझ विशेष हुन सक्छ, किनकि तपाई जापान गइसकेपछि अचानक, त्यस्तो नहोस् तर पनि अचानक तपाई बिरामी भइहाल्नुभयो भने त्यहाँको आफ्नो डाक्टरहरूलाई कसरी भन्ने आफ्नो समस्याहरू अनि उनीहरूले भनेका कुराहरू चाहिँ कसरी बुझ्ने अनि कुन तरिकाले आफूले भन्ने, के के कुराहरू सुविधा पाउन सकिन्छ, यी यथावत कुराहरू चाहिँ यो भिडियोमा हामी समेट्ने कोसिस गरिरहेका छौँ। योभन्दा अगाडिको भिडियोहरूले पनि तपाईँलाई प्लस पोइन्ट गरेको छ भन्ने आश पक्कै पनि छ र यो भिडियोले पनि सायद तपाईँलाई चाहिँ प्लस पोइन्ट गर्ने नै छ। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँलाई चाहिँ पहिलाको भन्दा अझै बढी चाहिँ थप जान्न मद्दत पुगोस् है त। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा बिरामी हुँदा तपाईँले सोध्न सक्ने महत्त्वपूर्ण वाक्यहरू, यसमा सोध्न सक्ने मात्रै होइन कि एन्सर दिने तरिकाहरू पनि छ, त्यो पनि हेरौँ है त। ल, सुरुमा रहेको छ के भयो। यो चाहिँ डाक्टरले तपाईँलाई सोध्छ के भयो, के भयो भन्दाखेरि उसले दुईटा सेन्टेन्स भन्छ। एउटा चाहिँ दौ सिमासिताका, दौ सिमासिताका अथवा दौ सारे मासिताका, दौ सारे मासिताका, दौ सिमासिताका भने पनि दौ सारे मासिताका भने पनि के भयो भनेको यो सारे मासिता अलिकति पोलाइट हुन्छ भन्ने बुझ्नुपर्छ है त। के भयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि तपाईँको उत्तर हेरौँ है। टाउको दुखेको छ। अब यहाँ टाउको भन्ने छ, तपाईँको अरू कुरा पनि दुख्न सक्छ नि त होइन, सधैँ टाउकै दुख्छ भन्ने छैन। अब यो टाउको ठाउँमा तपाईँलाई जे कुरा दुखेको त्यो कुरा चाहिँ भन्न मिल्यो। जस्तै टाउकोलाई आतामा भन्छ, त्यही भएर आतामा भन्यो। तपाईँलाई अरू कुरा दुखाएको छ भने अरू कुराको नाम चाहिँ यहाँ लेख्न सक्नुभयो। जस्तै हात दुख्यो, तेगा इताई होइन, खुट्टा दुख्यो, what ever चाहिँ हुन्छ कि नि त होइन, त्यो अनुसार भन्न सकियो। यहाँ चाहिँ टाउको दुखेको छ, यसलाई भन्छ आतामागा इताई देश। आतामागा इताई देश। आतामा भनेको टाउको, इताई देश भनेको दुखेको छ भनेको। अथवा खान मन छैन, मलाई खान मन लागेको छैन भन्नु पर्यो भने स्योकु योकुगा नाइ देश। स्योकु योकुगा नाइ देश भनेको खान मन छैन भनेको है। स्योकु योकुगा आरु भनेको चाहिँ खान मन हुनु, स्योकु योकुगा नाइ भनेको चाहिँ खान मन नहुनु। मलाई हिजोबाट खानै मन लागेको छैन यसो भन्न मिल्छ नि त होइन। त्यो भन्नु पर्यो भने चाहिँ स्योकु योकुगा नाइ देश भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ है। ए हो र कहिलेबाट हो, ए हो र कहिलेबाट हो भनेर डाक्टरले तपाईँलाई सोध्यो भने के भन्छ? सौ देशका इचुकारा देशका, सौ देशका इचुकारा देशका। सौ देशका भनेको ए हो र भनेको इचुकारा देशका कहिलेबाट हो भनेर भनेको है। सौ देशका ए हो र इचुकारा देशका कहिलेबाट हो भनेर सोध्यो है त। अब रिप्लाई हेरौँ है। आज बिहान उठेपछि हो। आज बिहान, हिजोसम्म ठिकै थियो, आज बिहान उठ्दाखेरि त अचानक यस्तो भएछ भन्नु पर्यो भने केसा ओकिते कारा देश, केसा ओकिते कारा देश। केसा भनेको आज बिहान, ओकिते कारा उठेपछि, देश भनेको हो भनेको है। केसा ओकिते कारा देश, आज बिहान उठेपछि हो। अथवा अचानक 30 मिनट अघि हो है, अचानकै त्यो भर्खरै 30 मिनट जति भयो अचानक भएको हो भन्नु पर्यो भने तोचुजेन्नी, तोचुजेन्नी भनेको अचानकै भनेको है। सान्जुप्पुन माए देश, 30 मिनट अगाडि हो भनेको है। तोचुजेन्नी अचानक, सान्जुप्पुन माए देश 30 मिनट अघि हो है त। अब अर्को नेक्स्ट हेरौँ है। हिजो राति के खानु भएको थियो? तपाईँले हिजो साँझ के खानु भएको थियो भनेर सोध्नु पर्यो भने युबे नानी ओ ताबेमा सिताका, युबे नानी ओ ताबेमा सिताका। युबे भनेको हिजो राति, नानी के, ताबेमा सिताका खानु भएको थियो भनेर सोधे है त। युबे नानी ओ ताबेमा सिताका, हिजो राति के खानु भएको थियो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। माछा खाएको थिएँ, माछा खाएको थिएँ भन्नु पर्यो भने साकाना हो ताबेमा सिता, साकाना हो ताबेमा सिता भनेको माछा खाएको थिएँ भनेको, साकाना भनेको माछा, ताबेमा सिता खाएको थिएँ। अथवा रेस्टुरेन्टमा सुकियाकी खाएको थिएँ, रेस्टुरेन्टमा सुकियाकी खाएको थिएँ भन्नु पर्यो भने रेसुतोरान्दे सुकियाकी हो ताबेमा सिता। यो सुकियाकी भनेको एउटा परिकार जुन जाडोमा प्रायः खाइन्छ है त। रेसुतोरान्दे सुकियाकी हो ताबेमा सिता। रेसुतोरान्दे भनेको रेस्टुरेन्टमा सुकियाकी, सुकियाकी भइहाल्यो, ताबेमा सिता खाएको थिएँ। अर्को नेक्स्ट हेरौँ है। ताजा थियो, ताजा थियो त भनेर भन्नु पर्यो भने आतरासी खात्ता देशका। यो आतरासी भनेको नयाँ हो, नयाँ थियो मतलब खानेकुरा नयाँ मतलब ताजा हो नि त होइन, यसरी बुझ्नुपर्छ। ठ्याक्कै ताजालाई चाहिँ सिनसेन भन्छ है, ठिक छ। आतरासी खात्ता देशका ताजा थियो भने त्यो तपाईँले खाएको कुरा चाहिँ ताजा थियो भनेर सोधेको है।
आतरासी खत्ता देशका ताजा थियो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यो त थाहा भएन, ताजा थियो कि थिएन भन्ने कुरा थाहा भएन नि भनेर भन्नु पर्यो भने सोरेगा वाकारानाइ देश, सोरेगा वाकारानाइ देश, सोरेगा वाकारानाइ देश भनेको त्यो त थाहा भएन भनेको है। अथवा सायद त्यही हो है, सायद चाहिँ त्यही हो भनेको बासी नै थियो होला भनेर भन्न खोजेको है। ताबुन सो देश, ताबुन सो देश, ताबुन भनेको सायद, सो देश भनेको त्यसै हो, मतलब थिएन होला भन्ने सेन्स यहाँ चाहिँ लाग्यो है। अर्को नेक्स्ट हेरौँ है। ए हो र, लौ त्यहाँ लेटेर पेट देखाउनुहोस्, मतलब पल्टेर है, त्यो पेट देखाउनुहोस् जस्तो बेडमा पल्टेर होइन पेट देखाउनुहोस् भनिन्छ नि त, त्यो स्टाइलले कुरा गरेको है। सो देशका ज्या सोकोदे योको नि नाते ओनाका ओ मिसेते कुदासाई। सो देशका ज्या सोकोदे योको नि नाते ओनाका ओ मिसेते कुदासाई। सो देशका भनेको ए हो र, ज्या लौ, सोकोदे त्यहाँ, योको नि नाते लेटेर है, योको भएर भनेको, अनि ओनाका भनेको पेट, मिसेते कुदासाई देखाउनुहोस्। सो देशका ज्या सोकोदे योको नि नाते ओनाका ओ मिसेते कुदासाई। ए हो र, लौ त्यहाँ लेटेर पेट देखाउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर बुझे, अँ बुझे हुन्छ भन्नु पर्यो भने हाई वाकारीमास्ता। यो हाई वाकारीमास्ता भनेको जे पनि कसैले काम गराउँदाखेरि हाई वाकारीमास्ता भनेको ओके छ, हुन्छ भनेको है। हजुर बुझे ओके छ भन्नु पर्यो भने हाई वाकारीमास्ता अथवा यो गरेर हुन्छ है, यसरी गरेर हुन्छ भनेर आफ्नो त्यो सर्टहरू खोलेर होइन पेट देखाएर चाहिँ यो यति गरेर हुन्छ भन्न खोजेको है। कोरेदे यी देशका है, त्यहाँ लेट्यो अनि पेट देखाएर चाहिँ ए यो हुन्छ नि भन्न खोजेको है। है कोरेदे यी देशका यो गरेर हुन्छ भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। यहाँ थिच्छु ठिक छ, दुखेको छ। यहाँ थिच्छु मतलब जापानिजहरू चाहिँ तपाईँलाई कहीँ थिच्नभन्दा पहिला यहाँ थिचेँ है मैले भनेर बल्ल थिच्छ कि, हाम्रो यहाँ चाहिँ थिचिसकेपछि बल्ल थाहा हुन्छ होइन। जापानमा चाहिँ के हुन्छ, पहिला थिच्नुभन्दा अगाडि नै तपाईँलाई मैले यहाँ थिच्छु है भनेर भने है। यहाँ थिच्छु ठिक छ, दुखेको छ, ठिक छ मतलब दुखाइ छैन भनेको है। दुखेको छ, दुखेको छ कि दुखेको छैन भनेर चाहिँ थिच्न खोजेको है। अब त्यो भन्नु पऱ्यो भने के भन्छ, कोको ओ ओसिमास, कोको ओ ओसिमास दाइजोबु देसु का इताइ देसु का। कोको ओ ओसिमास यहाँ थिच्छु, दाइजोबु देसु का ठिक छ, इताइ देसु का दुखेको छ भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हल्का दायाँतिर दुखेको छ, हल्का राइट साइडतिर चाहिँ दुखाएको छ भन्नु पर्यो भने चोत्तो मिगिनो हो इताइ देश, चोत्तो मिगिनो हो इताइ देश। चोत्तो भनेको हल्का, मिगिनो हो दायाँतिर, इताइ देश दुखेको छ अथवा नर्मल नै छ, दुखेको छैन है, नर्मल नै छ, दुखेको छैन पेट चाहिँ भनेर भन्नु पर्यो भने फुचु देश इता कुनाइ देश, फुचु देश इता कुनाइ देश। फुचु देश भनेको नर्मल नै छ, इता कुनाइ देश भनेको दुखेको छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। बुझे हिजो साँझ धेरै खानु भएको थियो, बुझे है ओके हुन्छ, हिजो साँझ धेरै खानु भएको थियो र तपाईँले अलिक बढी नै ओभर खानु भएको थियो र भनेर सोध्नु पर्यो भने वाकारीमासिता युबे ताबे सुगितन देसु का, वाकारीमासिता युबे ताबे सुगितन देसु का। वाकारीमासिता भनेको बुझे, युबे हिजो साँझ, ताबे सुगितन देसु का धेरै खानु भएको थियो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर मिठो भएको हुनाले सधैँभन्दा, मतलब अलि धेरै खाएँ भन्न खोजेको, यहाँ चुप लाग्यो नि त होइन, त्यो पछि होइन, हजुर मिठो भएको हुनाले सधैँभन्दा भनेको है। त्यो भन्नु पर्यो भने हाई ओइसी खात्ता नोदे इचुमो योरी, हाई ओइसी खात्ता नोदे इचुमो योरी। हाई भनेको हजुर, ओइसी खात्ता नोदे मिठो भएको हुनाले, इचुमो योरी सधैँभन्दा है, अथवा सधैँ जसो उति जति नै खाएको थिएँ है, सधैँ जसो उति जति नै खाएको थिएँ भन्नु पर्यो भने है इचुमोतो ओनाजी गुराई ताबेमासिता, इचुमोतो ओनाजी गुराई ताबेमासिता। इचुमोतो भनेको सधैँ जसो, ओनाजी गुराई उति जति नै, ताबेमासिता खाएको थिएँ। इचुमोतो ओनाजी गुराई ताबेमासिता सधैँ जसो उति जति नै खाएको थिएँ भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यसैले दुखेको हो नि, औषधि लेखेर दिने भएकाले क्लिनिकबाट लिनुहोस् है।
ए तपाईँले धेरै खाएको भएर चाहिँ दुख्या हो, म औषधि लेखेर दिन्छु, त्यो चाहिँ क्लिनिकबाट औषधि लिनुहोस् है भनेर भन्नु पर्यो भने सोरेदे इताकुनात्तन देस्ने, सोरेदे इताकुनात्तन देस्ने, कुसुरियो खाइते आगेमास कारा याक्योकु कारा मोरात्ते कुदासाई। सोरेदे इताकुनात्तन देस्ने, कुसुरियो खाइते आगेमास कारा याक्योकु कारा मोरात्ते कुदासाई। सोरेदे त्यसैले, इताकुनात्तन देस्ने दुखेको हो नि है, कुसुरियो खाइते औषधि लेखेर आगेमास कारा दिने भएकाले याक्योकु कारा क्लिनिकबाट मोरात्ते कुदासाई लिनुहोस् है त। अब अर्को नेक्स्ट हेरौँ है यसको रिप्लाई। हजुर बुझे हुन्छ भन्नु पर्यो भने हाई वाकारीमास्ता, यो अगाडि नै भनिसकेको छ। हाई वाकारीमास्ता भनेको हुन्छ, बुझे गर्छु भनेर भनेको। अथवा क्लिनिक नजिकै छ है, क्लिनिक नजिकै छ र त्यहाँ गएर लिनलाई भनेर भन्नु पर्यो भने याक्योकुवा चिखाइदेसका, याक्योकुवा चिखाइदेसका, क्लिनिक नजिकै छ भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। औषधि खाएर धेरै सुत्नुहोस्, दुखाइ तुरुन्तै रोकिने भएकाले नआत्तिनुहोस् है। कुसुरियो नोन्दे योकु नेते कुदासाई, कुसुरियो नोन्दे योकु नेते कुदासाई, इतामी वा सुगु तोमेमास कारा आवाते नाइदे कुदासाई। इतामी वा सुगु तोमेमास कारा आवाते नाइदे कुदासाई। कुसुरियो नोन्दे औषधि खाएर योकु नेते कुदासाई धेरै सुत्नुहोस्। इतामी वा दुखाइ सुगु तुरुन्तै तोमेमास कारा रोकिने भएकाले आवाते नाइदे कुदासाई नआत्तिनुहोस् है त। रिप्लाई हेरौँ है अब यसको। हजुर बुझे भइहाल्छ नि भनेर भन्नु पर्यो भने हाई वाकारीमासिता, जे भने पनि ओके छ त्यो कुरामा भन्नु पर्यो भने हाई वाकारीमासिता भन्नु पर्यो। अथवा सुन्नुहोस् त औषधि निशुल्क हो, औषधि फ्रीमा हो र भनेर सोध्नु पर्यो भने सुमिमासेन कुसुरी वा मुर्यौ देशका, सुमिमासेन कुसुरी वा मुर्यौ देशका, सुमिमासेन सुन्नुहोस् त कुसुरी औषधि मुर्यौ देशका निशुल्क हो, फ्री हो भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। इन्सुरेन्स भएकाले 80% जति छुट हुन्छ, इन्सुरेन्स भएको हुनाले 80% जति छुट हुन्छ भनेर भन्नु पर्यो भने होकेनस्योगाहरूकारा हाचिजु पासेन्तो गुराई वारिबिकी देश, होकेनस्योगा आरुकारा हाचिजु पासेन्तो गुराई वारिबिकी देश। होकेनस्यो इन्सुरेन्स आरुकारा भएकाले हाचिजु पासेन्तो 80% गुराई जति वारिबिकी देश छुट हुन्छ। अब रिप्लाई हेरौँ है। हजुर राम्रो भयो, त्यो त राम्रो भयो नि त भनेर भन्नु पर्यो भने हाई यो खात्ता देश, हाई यो खात्ता देश, हजुर राम्रो भयो। अथवा साँच्चै नै धन्यवाद तपाईँलाई, साँच्चै नै एकदमै धेरै धन्यवाद है भनेर भन्नु पर्यो भने होन्तोनी आरिगातो गोजाइमास, होन्तोनी आरिगातो गोजाइमास, साँच्चै नै धन्यवाद भनेको है। होन्तोनी साँच्चै नै, आरिगातो गोजाइमास धन्यवाद भनेर भने है त। ल अर्को हेरौँ। हजुर गेट वेल सुन, ख्याल राख्नुहोस् है, गेट वेल सुन तपाईँलाई चाहिँ छिट्टै ठिक हुनुहोस् है, आफ्नो ख्याल राख्नुहोस् है भनेर भन्नु पर्यो भने हाई ओदाइजिनी कियो चुकेते कुदासाई, हाई ओदाइजिनी कियो चुकेते कुदासाई। हाई भनेको हजुर, ओदाइजिनी गेट वेल सुन, बिरामी भएको मान्छेलाई ओदाइजिनी भन्छ नि त होइन, कियो चुकेते कुदासाई ख्याल राख्नुहोस् है त। रिप्लाई हेरौँ है। हुन्छ ख्याल राख्छु, भइहाल्छ नि म ख्याल राख्छु भन्नु पर्यो भने हाई कियो चुकेमास, हाई कियो चुकेमास, हुन्छ ख्याल राख्छु। अथवा केही भयो भने फोन गर्छु, केही भयो भने फोन गर्छु भन्नु पर्यो भने नानीका अत्तारा देनवा सिमास, नानीका अत्तारा देनवा सिमास, नानीका केही अत्तारा भयो भने देनवा सिमास फोन गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। ल यति मात्रै छ। मितेकुरेते आरिगातो गोजाइमास। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्योनी गाम्बारिमास्यौ। बाई।